अगुवा चाहिँ यस्तो व्यक्ति हुनु पर्यो कि आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्ने। प्रभु येशूले भन्नुभयो नि, म आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्छु। र यदि हामीले यो सेवा गर्न सक्दैनौँ भने हामी प्रभुको निम्ति त्यो असल अगुवा हुन सक्दैनौँ। एक समयमा हामी यहाँ के थियौँ? दुईजना थियौँ, एउटा ड्राइभर एउटा खलासी, एउटा ड्राइभर एउटा खलासी। जिन्दगीमा त्यस्तै भएर ठुलो भइयो है। तर अहिले आएर केही वर्ष अगाडि पछिबाट हामीलाई धेरै आराम भएको छ है, धेरै सजिलो भएको छ। अनि किनभने यहाँ अगुवा तयार भएको छ। हुन्छ, तपाईँ सबैजनालाई ख्रीष्ट येशूको नाममा जयमसी। प्रभुलाई धेरै धन्यवाद छ। तपाईँ जतिजना यो सेवामा आउनु भएको छ, तपाईँ सबैलाई हाम्रो महिमा मण्डलीमा स्वागत भन्न चाहन्छु। र यो समय हामीले प्रभुको आराधना गरिसकेका छौँ र हामी विशेष प्रभुको वचनको भागमा हामी आइपुगेको छ। र यो समय म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुराहरू आज सिकाउँदैछु। र हामी विशेष आज एउटा अगुवा कस्तो हुनुपर्छ है, हामी यो दिनहरूमा हामी एउटा अगुवाको कुराहरू पनि गर्दैछौँ है। अनि यो चाहिँ कुरा पनि आज हामीले बुझ्न जरुरी छ। हामी अगुवा मात्र भएर भएन है, अगुवा मात्रै भएर हुँदैन, तर अगुवाको कुराहरू, अगुवाको भूमिकाहरू, अगुवाको काम र कर्तव्यहरू हामीले जान्न जरुरी छ है। हामी एउटा झोला बोकेर, झोलामा बाइबल हालेर हिँड्दैमा चाहिँ त्यो अगुवा त हुँदैन है। अब अगुवामा हुनुपर्ने गुणहरू आज एउटा अगुवामा हुनुपर्छ। आज एउटा अगुवा भनेको अगाडिबाट अरूलाई सिकाउने, बाटो देखाउने है। अनि अर्को कुरामा अगुवा भनेको चाहिँ एउटा लिडर हो है। अरूलाई के गर्ने? अगुवाई गर्ने, अरूलाई काममा लगाउने अथवा अरूलाई राम्रो बाटोमा हिँडाल्ने, अनि त्यो चाहिँ एउटा अगुवालाई त्यो लिडर पनि भनिन्छ है। त्यसकारण आज यो समय अगुवा चाहिँ एउटा घरमा पनि एउटा अगुवा हुन जरुरी छ है। आज हरेक परिवारमा उसको अगुवा को हो? बुवा आमा हुन्छ है। एउटा परिवारमा अगुवा भएन भने त्यो परिवार के हुन्छ? लथालिङ्ग हुन्छ है। आफ्नो इच्छा, आफ्नो खुसी, जता मन लाग्यो त्यतै जान्छ, जे मन लाग्यो त्यही गर्छ। अनि त्यो चाहिँ परिवार चाहिँ एउटा राम्रोसँग अगाडि बढ्न सक्दैन। त्यसकारण एउटा परिवारमा पनि एउटा अगुवाको खाँचो छ। आज हामी तपाईँ र म सबै विश्वासी परिवारको हरेक एउटा घरको मूली मान्छे नै के हो? एउटा अगुवा हो, लिडर हो है। तपाईँ आफ्नो परिवारमा आफ्नो बुवा आमाको अधीनमा हुनुपर्छ। बुवा आमाले भनेको कुरा तपाईँले मान्नुपर्छ र त्यो बुवा आमाको कुरामा तपाईँले आफूलाई हिँडाल्नुपर्छ है। त्यसकारण आज यो एउटा अगुवा चाहिँ एकदमै महत्त्वपूर्ण छ है। एउटा संसारमा पनि अगुवा हुन्छ है। हामीले हेऱ्यो भने अहिले संसारमा परदेशमा पनि अगुवा हुन्छ, नगरमा पनि अगुवा हुन्छ, वाडामा पनि अगुवा हुन्छ है। सदस्य हुन्छ, अदस्य हुन्छ, मेयर हुन्छ, उपमेयर हुन्छ। आज त्यो सबै अगुवाहरूले के गर्छ? जनतालाई उनीहरूले चाहिँ डोराइराखेको हुन्छ है। समस्यामा परेको बेलामा सहायता पुर्याएको हुन्छ, दुःखको बेलामा पनि मद्दत गरेको हुन्छ, केही कुरामा उसले उसको निम्ति बोलिदिएको हुन्छ। अनि त्यो चाहिँ संसारको कुरामा पनि त्यहाँनिर यो कुरा अगुवाको कुराहरू छ है। आज यो संसार, यो अगुवा भन्ने कुरा चाहिँ आज संसारमा होस्, परमेश्वरको राज्यमा होस्, यो चाहिँ अगुवा चाहिँ कस्तो हुनुपर्छ है, आज तपाईँ र मैले बुझ्न पर्ने जरुरी कुराहरू यो छ है। हामी चाहिँ एउटा अगुवाको रूपमा हामी छौँ, त्यस कारणले गर्दाखेरि हाम्रो भूमिकाहरू के हो है। आज विशेष हाम्रो मण्डली महिमा चर्चमा पनि हामी एउटा कमिटी हामीले गरेको छ र यो कमिटीमा हाम्रो आदरणीय प्रेमलाल हामीले वरिष्ठ सल्लाहकारमा राखेका छौँ है। उहाँबाट हामी एउटा बुढो मान्छेबाट हामीले सुझाव सल्लाहहरू हामी लिनेछौँ, गर्नेछौँ र अरू धेरैजना पनि यहाँ सल्लाहकारमा हुनुहुन्छ, सुझाव दिने कुराहरूमा हुनुहुन्छ र कतिजना चाहिँ यहाँ अगुवाहरू पनि हुनुहुन्छ है। र आज यो समयमा हाम्रो मण्डलीमा धेरैजना अगुवाहरू तयार भइसक्नु भएको छ। एक समयमा हामी यहाँ के थियौँ? दुईजना थियौँ, एउटा ड्राइभर एउटा खलासी, एउटा ड्राइभर एउटा खलासी। जिन्दगीमा त्यस्तै भएर बुढो भइयो है। तर अहिले आएर केही वर्ष पछिबाट हामीलाई धेरै आराम भएको छ है, धेरै सजिलो भएको छ। अनि किनभने यहाँ अगुवा तयार भएको छ। अहिले कतिजना दिदीबहिनी अगुवा हुनुभएको छ, कतिजना दाजुभाइ अगुवा हुनुभएको छ र तपाईँहरूले अगुवाई गर्दै हुनुहुन्छ, लिड गर्दै हुनुहुन्छ, वचन सिकाउँदै हुनुहुन्छ, घरेलु सङ्गतिमा सिकाउँदै हुनुहुन्छ, प्रार्थना सङ्गतिमा पनि सिकाउँदै हुनुहुन्छ। अनि यो चाहिँ एउटा असल कुरा छ। र अब अझै यति हुँदाहुँदै तपाईँहरूले चाहिँ परमेश्वरको वचनबाट एउटा अगुवाको कुराहरू तपाईँले अझै जान्न जरुरी छ है। तपाईँ कस्तो अगुवा हुने है, अगुवाले के गर्ने, यो चाहिँ कुरालाई तपाईँले आज एकदमै बुझ्न जरुरी छ है। अनि यो समय तपाईँले चाहिँ बाइबलको खण्ड मर्कुसको पुस्तक 10 अध्यायको 43 44 पदलाई एकजनाले एकदम चर्को स्वरले पढिदिनुहोस्।
मर्कुस 10 अध्यायको 43 पदमा यस्तो लेखेको छ, तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ।
आमेन। अब चाहिँ यो खण्डमा हामीलाई प्रभु येशूको यो वचनले हामीलाई सिकाएको छ, तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ। अनि तिमीहरूमा जसले पहिला हुने इच्छा गर्छ त्यो सबैको दास हुनै पर्दछ। अनि हामी यो 45 पनि पढ्यो भने अझै राम्रो हुन्छ। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो है। अब यो खण्डमा मैले तपाईँलाई बताएँ, आज संसारमा होस्, परमेश्वरको राज्यमा होस्, अनि एउटा अगुवा हुन्छ। र आज एउटा अगुवा कस्तो हुनुपर्छ भन्ने कुरा आज यो पदले हामीलाई सिकाएको छ है। अनि अगुवा चाहिँ पहिलो कुरा, अगुवा चाहिँ सबैको के हुने अरे? सेवक हुने, सेवा गर्ने व्यक्ति हुने। अब यो अगुवा भनेर चाहिँ एकदमै ठुलो व्यक्ति होइन। म एउटा अगुवा हो, म एउटा लिडर हो है, म एउटा ठुलो मान्छे हो भनेर अरूलाई चाहिँ काममा लगाउनु, आफू बस्नु, त्यस्तो खालको अगुवा होइन है। आज परमेश्वरको राज्यमा चाहिँ एउटा अगुवा भनेको चाहिँ सबैको सेवा गर्ने सेवक, सबैको निम्ति एउटा दास हो भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। र आज संसारमा हामी हेऱ्यौँ भने हर्क सम्पाङ एउटा मानुन्य हो है, तर चाहिँ उहाँले सेवा गर्नुभएको कुरा हामी थुप्रैले देख्छौँ। उहाँ त्यस्तो मान्छे अरू कोट प्यान्ट चत्तला कारमा हिँड्छन्, उनी चाहिँ खोला खोलामा जाँगेर लगाएर खुर्बेटो भेटेर अनि जनता सँगसँगै एउटा सेवा गर्न पुगेको हुन्छ है। त्यो अगुवामा हुने गुण त्यो व्यक्तिमा हामी देख्छौँ। र आज तपाईँ र म परमेश्वरमा विश्वास गर्ने मानिसहरू, तपाईँ र मैले पनि यो चाहिँ कुरा हामीले सिक्नुपर्छ। र प्रभु येशू ख्रीष्टले पनि स्वयं त्यो कुरा भन्नुभयो है। उहाँले एकदमै स्पष्ट रूपमा यहाँ सिकाउनु भयो। हामी यो वचनलाई जबसम्म बुझ्दैन तबसम्म हामीले चाहिँ यो वचनलाई पढिरहनुपर्छ है। यसको लागि हामीले अध्ययन गरिरहनुपर्छ। र यो 43, 44, 45 पदमा तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्दछ। अब कसैले त्यो ठुलो हुने इच्छा गर्छ भने पहिला चाहिँ त्यो के हुनुपर्छ? सेवक हुनुपर्छ, काम गर्नुपर्छ। र अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्छ त्यो सबैको दास हुनैपर्छ है। दास भनेको के हो? दास भनेको चाहिँ के हो? एउटा घरमा नोकर बस्छ नि दास, होइन? अब आफ्नो मालिकको निम्ति सबै काम उसले चाहिँ गर्छ है। उसले जे गर भन्यो त्यो कुरा उसले गर्नुपर्छ। यदि गरेन भने उसलाई मालिकले हप्काउँछ है। आज तपाईँ र म परमेश्वरको दास, उहाँको सेवा गर्ने व्यक्ति हो है। आज यो सेवा गर्न चाहिँ धेरै सजिलो छैन, गाह्रो छ। र पनि आज तपाईँ र मलाई परमेश्वरको वचनले यो चाहिँ कुरा भनेको छ। र यदि हामीले यो सेवा गर्न सक्दैनौँ भने हामी प्रभुको निम्ति त्यो असल अगुवा हुन सक्दैनौँ है, असल व्यक्ति हामी चाहिँ हुन सक्दैनौँ। यो एउटा एकदमै महत्त्वपूर्ण कुराहरू छ है। अनि प्रभु येशूले चाहिँ यहाँनिर धेरै सेवा गर्नुभयो। उहाँले यो वचनमा पनि भन्नुभयो, म मानिसहरूको निम्ति सेवा पाउनको लागि होइन, तर सेवा दिनको लागि आएँ र त्यसको साथसाथै धेरैको निम्ति मैले आफ्नो प्राण दिन पनि आएँ है। उहाँ एउटा संसारमा एकदमै ठुलो व्यक्ति हुनुहुन्थ्यो है, परमेश्वरको पुत्र येशू हुनुहुन्थ्यो। र पनि उहाँ यो संसारमा मालिकको रूपमा होइन, तर दासको रूपमा, सेवकको रूपमा उहाँ आउनुभयो र उहाँले त्यो सेवा पुऱ्याउनु भयो। त्यो एउटा अगुवाको काम उहाँले गर्नुभयो है। अनि त्यसरी नै आज त्यो कुरा हामी हरेक हाम्रो मण्डलीको अगुवाहरू, हामी अहिले बाल सङ्गति अगुवा छौँ, दिदीबहिनी अगुवा छौँ, जवानको अगुवा छ है। अहिले सबै कुराहरूको यहाँ हाम्रो एउटा कमिटी भइसकेको छ। हाम्रो मण्डलीको पुरै कमिटी पनि भइसकेको छ, दिदीबहिनीको अगुवाको कमिटी पनि भइसकेको छ, जवानहरूको कमिटी पनि भइसकेको छ र बाल सङ्गतिको पनि भइसकेको छ। र आज तपाईँ र म सबैको लागि हो, बाल सङ्गति, जवान सङ्गति, ठुलो सङ्गति, हामी जति पनि सङ्गतिमा हामी आफ्नो आफ्नो जिम्मेवारी छ, पदहरू छ। अब यो सबैप्रति चाहिँ हामीले गर्नुपर्ने एउटा सेवा हो है। त्यो सेवा हामीले पुऱ्याउन सक्छ सक्दैन, त्यो सेवाहरू हामी गर्न सक्छ सक्दैन है। आज त्यो चाहिँ कुरा तपाईँ र मैले बुझ्न पर्ने हुन्छ है। आज हामी यो जब यो कुरा भइसक्यो भने हामी अल्छी गरेर पनि हुँदैन, हामी त्यो कुरालाई आज नगरौँ भनेर पनि हुँदैन है, यो पछि गरौँला भनेर पनि हुँदैन। बडो अप्ठ्यारो कुरा छ है, बडो गाह्रो कुरा छ, किनभने परमेश्वरको सेवा हामीले एकदमै गर्नुपर्ने हुन्छ। त्यसकारण जो कोही व्यक्तिले प्रभुको सेवामा एउटा अगुवाको काम गर्न सक्दैन है। त्यसकारण आज यो एउटा अगुवा कस्तो हुनुपर्छ भन्ने कुरा यही हो है। एउटा अगुवा असल छ भने त्यो व्यक्तिले जहिले पनि जस्तोसुकै समयमा पनि एउटा असल काम गर्न सक्छ, अरूको निम्ति उसले चाहिँ सेवा पुर्याउन सक्छ है, काम गर्न सक्छ। र त्यसरी नै प्रभुको चाहिँ काम अझै अगाडि बढ्दै जान सक्छ है। त्यसै कारण आज यहाँनिर प्रभुको वचनले यही कुरा हामीलाई सिकाएको छ। र अर्को कुरा पहिला तिमोथीको पुस्तक 3 अध्यायको 2 पदलाई हामी यहाँ पढौँ। यसकारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने, एउटै पत्नीको पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन् है। अब यो पद चाहिँ एउटा अगुवाको निम्ति हो है, अगुवाको निम्ति। एउटा बिशप भनेको अगुवा, परमेश्वरको सेवा गर्ने व्यक्ति हो। र यसको निम्ति यहाँ वचनले हामीलाई के भनेको छ, थुप्रै कुरा यहाँ सिकाएको छ। तपाईँले यसलाई चाहिँ एकदमै ध्यान दिनुहोस्। यहाँ भनेको छ, यसकारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने एउटा कुरा है, कसैले पनि दोष लगाउन नसक्ने, एउटै पत्नीको पति, अनि अर्को कुरा संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। यो सबै कुरामा चाहिँ त्यो एउटा अगुवा निपुण हुनुपर्छ है। अनि यो व्यक्ति त्यो कुरामा निपुण भयो भने यो चाहिँ व्यक्तिले एउटा असल अगुवा हुन सक्छ है, असल व्यक्तिको रूपमा यो खडा हुन सक्छ है। त्यसकारण आज यो अगुवाको विषयमा यहाँनिर हामीले पाउँछौँ। यो चाहिँ अगुवा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छ। र आज यो एउटा अगुवा भइसकेपछि अनि बाहिरको मान्छेले अथवा अरू कुनै मान्छेले पनि त्यहाँनिर उसलाई यस्ता कुनै पनि कुरा भन्न दोष लगाउन नसकोस् है। हाम्रो अगुवा यस्तो छ, हाम्रो अगुवाले यस्तो काम गर्छ, हाम्रो अगुवाले यो कुरा गर्छ भनेर अरूले चाहिँ औँला ठहराउन नपाओस् है। आज त्यो चाहिँ व्यक्ति एकदमै असल व्यक्तिको रूपमा ऊ चाहिँ खडा हुन सकोस् है, त्यो राम्रो व्यक्ति हुन सकोस्। त्यसकारण आज त्यो एउटा अगुवा चाहिँ एकदमै असल हुनको लागि त्यो व्यक्तिको जीवनमा यो वचनको पदको खण्डबाट भनेका कुराहरू उसको जीवनमा पुरा हुनुपर्छ है। र अर्को कुरा, यो असल अगुवा चाहिँ मेलमिलाप गराउने अगुवा पनि हुनुपर्छ है। मत्तीको पुस्तक 5 अध्यायको 9 पदतिर हामी पढ्यो भने यहाँ पाउँछौँ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइने छन् है। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराछोरी कहलाइने छन्। अनि एउटा अगुवा व्यक्ति चाहिँ एउटा मेलमिलाप गराउने व्यक्ति हुनुपर्छ है। कहिले कहिले चाहिँ कुनै परिवारमा झगडा हुनसक्छ है, अमेलको कुराहरू हुनसक्छ, द्वन्द्वको कुराहरू हुनसक्छ। अब यो चाहिँ समयमा पनि एउटा अगुवाले भूमिका खेल्नुपर्ने कुरा हुन्छ। उसले कसैलाई पनि निष्पक्ष रूपमा उसले चाहिँ त्यो कुरालाई बुझेर अनि उनीहरूलाई चाहिँ छुटाउने होइन, तर उनीहरूलाई एक आपसमा मिलाउने कुराहरू, जोड्ने कुराहरू चाहिँ एउटा अगुवाको जीवनमा हुनुपर्छ है। आज त्यो कुरा चाहिँ उसको जीवनमा एउटा दायित्व हो। त्यसैले आज हामी अगुवाको जीवनमा धेरै कुराहरू यो सेवकाईको क्षेत्रमा आउँछ, धेरै गाह्रो कुराहरू आउँछ, कठिनाइको कुराहरू आउँछ है। अनि त्यो समयमा हामी धेरै प्रार्थना गर्ने व्यक्ति पनि हुनुपर्छ र त्यो प्रार्थनाको साथसाथै आज उनीहरूको लागि एउटा मेलमिलापको वातावरणको एउटा समयहरू उनीहरूको निम्ति हामीले दिनुपर्छ। र त्यसरी चाहिँ आज त्यो परिवारमा पनि परमेश्वरको आशिषहरू आउन सक्छ है। र अर्को कुरा, यो पहिलो तिमोथीकै पुस्तक 3 अध्यायको 3 पद यहाँ यस्तो लेखेको छ, मतवाला र रिसा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, 4 पद पनि आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्नो छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्नो घरकाहरूलाई तह लाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्छ र?
अब यो चाहिँ खण्डमा पनि एउटा अगुवाको बारेमा बताएको छ है। तपाईँ यो वचनको खण्डलाई तपाईँ टिपेर राख्नुहोस्। यो अगुवा चाहिँ कस्तो हुनुपर्ने? 3 पदमा मतवाला, रिसा, विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने, आफ्नो छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउने। यदि कुनै मानिसले आफ्नो घरकाहरूलाई त लगाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छ है? अब एउटा अगुवाको जीवनमा यो चाहिँ कुराहरू हुनुपर्छ है। अब हामी एउटा मतवाला छ भने, रिसा छ भने है, अनि हामी झगडा गर्ने खालको छ भने, धनको लोभ गर्ने छ भने, आफ्नो घर राम्रोसँग चलाउन नसक्ने छ भने, अब आफ्नो छोराछोरीलाई पनि ठिक बाटोमा डोर्याउन सकेको छैन भने अब त्यो मण्डलीको अगुवा कसरी हुनसक्छ है? तर गाह्रो छ। परमेश्वरको वचन हामी हेऱ्यो भने त अगुवा हुन धेरै गाह्रो छ, एकदमै कठिन छ। तर परमेश्वरको वचनले भन्छ यो सबै कुरा हाम्रो जीवनमा हुनु हुँदैन र यदि यस्तो छ भने हामीले प्रभुको सेवा गर्न सक्दैन है, प्रभुको काम गर्न सक्दैन है। आज धेरै संसारमा धेरै अगुवाहरू छन् जसले धन पैसाको पछि लाग्छ है, अनि सेवाको कामलाई भन्दा त्यसलाई महत्त्व दिन्छ, अनि त्यसरी चाहिँ आफ्नो सेवालाई, आफ्नो जिम्मालाई उनीहरूले चाहिँ त्यत्तिकै लठालिङ्ग बनाएको हुन्छ है। आजको यो समयमा यो क्षेत्रमा हामीले सेवा गऱ्यौँ र धेरैजना मान्छेले मलाई पनि त्यो कुरा भनेको थियो, तपाईँ हामी कहाँ आउनुहोस्, हामी सपोर्ट गर्छौँ है। तर चाहिँ मैले त्यो कुरालाई ध्यान दिएन, त्यो पैसालाई पनि ध्यान दिएन है। अनि यदि त्यस्तो कुरालाई ध्यान दिएको भए सायद आज हाम्रो मण्डली लटालिङ्ग पनि हुन सक्थ्यो है। उसले दिनसम्म मैले गर्थेँ होइन र, पाउनसम्म मैले गर्थेँ, तर पाउन छोडेपछि त फेरि मैले के गर्थेँ, अब म पाउँदैन गर्दैन भन्नु थियो होला है। त्यसकारण आज यो समय प्रभुको निम्ति हामीले यो सेवा गर्दै आएको छ र पाए पनि नपाए पनि, भए पनि नभए पनि, खाए पनि नखाए पनि है, एकदमै प्रभुले दिएको जुन जिम्मालाई हामीले एउटा आफ्नो जीवनमा हामीले पुरा गरेको छ है। प्रभुको काममा हामीले आफ्नो जीवनलाई त्यहाँनिर लगाएको छ। र आज हाम्रो मण्डलीमा तपाईँ कतिजना नयाँ व्यक्तिहरू एउटा लिडरसिपमा अगुवाको रूपमा अनि अगाडि कदम चाल्दै हुनुहुन्छ है। तपाईँले यो वचनहरू पढ्नुहोस् भोलिको दिनमा। अनि यो चाहिँ कुराहरू हुँदै गर्दाखेरि तपाईँहरूको मनमा कतिलाई लाग्ला, अब यो सेवा गरिसकेपछि त, यो जिम्मा पाइसकेपछि त मैले पनि अलिकति सेवा पाउनुपर्छ, केही मेवा पाउनुपर्छ भन्ने कुरा नि हुनसक्छ है। ठिक छ, भोलि चाहिँ हाम्रो मण्डलीमा प्रशस्त भयो भने त्यो कुरा नि आउन सक्छ है। अनि तर भएन भने हामीले त्यो खोजेर हाम्रो जीवनमा त्यो लाभदायक छैन फेरि है। हिजोको दिनमा हामीले सेवा स्थापित गर्दाखेरि माथि त्यो अहिले जनता होटलले घर बनायो, त्यो एउटा ठाँटी थियो, त्यहाँ हामीले सङ्गति गर्थ्यौँ। महिनाको 500 रुपियाँ भाडा तिर्थ्यौँ, तर हाम्रो महिनामा 500 रुपियाँ भेटी उठ्दैन। त्यो बेलामा 10 रुपियाँ साटेर एक एक रुपियाँ बनाएर 1 रुपियाँ भेटिहाल्थ्यो एउटाले। 15जना भयो भने 15 रुपियाँ भेटी उठ्थ्यो, अनि 500 कहिले पुग्ने है। बडा गाह्रो थियो। यति कठिनाइको समयबाट हामीले सेवा गर्दै गर्दै आइरहेको व्यक्ति हो। अनि त्यो 500 भेटी नपुगेपछि हामीले के गर्थ्यौँ, आफ्नो खल्तीबाट आफूले सेवा पाउनु त मेवा पाउनु त छँदै छैन होइन, त्यो कुरै छैन। तर आफ्नै ऊबाट फेरि हामीले चाहिँ त्यो 500 थपेर अनि त्यो घर भाडा तिरेर हामीले त्यहाँ ठाउँमा सङ्गति गर्दै आइरहेको हो है। त्यसकारण अहिलेको यो अवस्थामा धेरै मान्छेले के गर्छ, अब सेवाको निम्ति नै त्यो कुराहरू गर्छ।
अनि पायो भने गर्छ, पाएन भने गर्दैन। धेरै गाह्रो छ। अनि त्यस कारणले आज यो सेवा गर्दाखेरि धेरै गाह्रो छ। मान्छेले एकदमै ओहो पास्टरजी भन्न त धेरै राम्रो छ नि शब्द त, तर पास्टरको काम चाहिँ के हो, कस्तो छ, कस्तो हुन्छ भन्ने कुरा थाहा छैन। मैले अहिले आएर बुझ्छु, बरु साधारण विश्वासी भएर बसेको भइदिए बाइबल झोला बोक्थेँ, पछाडि आउँथेँ, थ्याच्च बस्थेँ, आराधना गर्थेँ, जान्थेँ, केही टाउको दुखाइ हुन्थेन है। त्यो बेला मलाई किन बुद्धि आएन होला। अहिले चाहिँ यो कुरा भइसकेपछि धेरै गाह्रो है, धेरै समस्या। अनि त्यस कारणले आज यो अगुवापन हुँदाखेरि, लिडरसिप हुँदाखेरि धेरै कुरा हामीले जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू छ। अब कतिजना यस्तो कुरा आयो भने त्यो कुरै छोडेर चाहिँ भाग्छ फेरि। अब भाग्यो भने के गर्ने त फेरि, त्यो भेटावट सबै खतम भयो नि त फेरि, होइन? सबै लठालिङ्ग हुन्छ नि त। अनि त्यसले गर्दाखेरि हामी अगुवा चाहिँ यस्तो व्यक्ति हुनु पर्यो कि आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्ने। प्रभु येशूले भन्नुभयो नि, म आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गरेको छु, म असल गोठालो हुँ है। त्यसकारण आज तपाईँले यो अगुवा कस्तो हुनुपर्छ भन्ने कुरालाई तपाईँले बुझ्नु पर्यो है। अनि कस्तो व्यक्ति अगुवा हुनपर्छ अनि कस्तो व्यक्ति चाहिँ अगुवा हुनु हुँदैन है। आज त्यो चाहिँ संसारको कुराहरू हेऱ्यो भने चाहिँ मान्छेहरूले आफ्नो मण्डलीहरूलाई पनि छोडेर एकातिर जान्छ अनि विभिन्न कुराहरू गर्छ, तर चाहिँ आज हामीले त्यसो गर्नु हुँदैन है। आज यो ठाउँमा हामीले यो मण्डली यहाँसम्म हामी ल्याएको छ अनि हामी यहाँसम्म आइपुगेका छौँ र यहाँसम्म आउँदाखेरि यो यत्तिकै भएको छैन है। सुरुमा त हाम्रो चाहिँ के थियो, भाँडामा थियो, त्यसपछि यहाँ कस्तो थियो, कत्यारामा थियो, बाँसले बारेको थियो, माटोले लिपेको थियो, अनि त्यसपछि अहिले यस्तो आछ, अब भोलि अझै अर्को हुनसक्छ होइन। अब यो अवस्थामा आउँदाखेरि हामीले कति पछाडि कुरा हेर्दाखेरि कति दुःख भोग्नु पर्यो, कति कठिनाइहरू भोग्नु पर्यो र अहिले हामीलाई अलिकति सुविधा भएको छ। त्यसकारण अब हामी चाहिँ अहिले म एक्लै पनि छैन, मेरो साथमा तपाईँहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। अनि तपाईँ सबैजना हामी एकसाथ भयो भने भोलि गएर हाम्रो मण्डलीलाई अझै असल बनाउन सक्छौँ है। प्रभुको काम यो ठाउँमा हुनसक्छ, अझै हामी लागि परौँ है। एकदमै मलाई महसुस भइरहेको छ अब यो दिनहरूमा हामी अहिले यो वर्ष मेरो पनि थुप्रै घर बनाउने, त्यहाँ के के बनाउने कामहरू भयो, म पनि भ्याएन, कति कुरा हामी त्यस्तै भएको छ र मलाई यो मनमा लागिरहेको छ हाम्रो प्रार्थना पुगेको छैन, सङ्गति पुगेको छैन, अझै भेटघाट पुगेको छैन है। अझै हामीले मण्डलीमा पहिला म चाहिँ साइकलमा हिँड्दाखेरि, खुट्टाले हिँड्दाखेरि म हरेक हप्ता हाम्रो मण्डलीमा आइतबार पनि प्रार्थना हुन्थ्यो, बुधबार पनि प्रार्थना हुन्थ्यो। बुधबार यहाँ आएर बिहान प्रार्थना गरेर गाउँमा जान्थ्यौँ, बिहान बेलुका फर्किन्थ्यौँ, त्यस्तो जागृति थियो। तर अहिले हाम्रो छैन। बिहान हामी बुधबारको सङ्गति हामी बिहान 8 बजे पनि जम्मा हुन सक्दैनौँ। त्यो समयमा हामी बिहान यहाँ 6 बजे यहाँ आएर प्रार्थना गरेर बुधबार गाउँमा जान्थ्यौँ भने बिन्दु यिनीहरू छ नि त अलि पुरानो मान्छे, त्यस्तो थियो। आइतबार हामीले सधैँ छुटान्थेनौँ, बिहान बुधबार छुटान्थेनौँ, शुक्रबार छुटान्थेनौँ। तर अहिले चाहिँ अझै यो सेवाहरू चाहिँ एकदमै कम भइरहेको छ। मलाई त्यो मनमा लागिरहेको छ। अब आउने दिनहरूमा, आउने समयहरूमा हामी एउटा हाम्रो मण्डलीको टिम मिलेर यो सेवालाई अगाडि बढाउनको लागि प्रभुले भन्नुभयो, जो चाहिँ सेवा गर्नको लागि आउँछ त्यो एउटा दासको रूपमा, सेवकको रूपमा काम गर्नुपर्छ है, त्यो ठुलो व्यक्ति होइन भनेको छ। त्यसकारण आज यो वचन अनुसार हामी चाहिँ प्रभुको काम गर्न योग्य छ कि छैन है, परमेश्वरको यो वचनले हामीलाई सिकाएको छ। यो पहिला तिमोथीको पुस्तक 3 अध्यायको तपाईँ यो खण्डहरू पढ्नुहोस्, यो अनि यो चाहिँ खण्डमा लेखेको कुराहरू तपाईँले बुझ्नुहोस् है। अनि आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्नो छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालनमा गर्न लगाउन यदि कुनै मानिसले आफ्नो घरकाहरूलाई तह लाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेख पनि कसरी गर्न सक्छ र? तिनी नयाँ विश्वासी नहुन्, नत्र घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्ड पाउनेछन्। अनि फेरि बाहिरकाहरूको दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछ है। अनि अर्को पद, अरू 8 पद पनि छ, त्यसै गरी डिक्कनहरू पनि गम्भीर हुनुपर्छ है। अब डिक्कनलाई पनि भनेछ है, एल्डरलाई मात्र होइन, डिक्कनलाई पनि भनेछ। त्यसै गरी डिक्कनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे होइन, बढी मद पिउने धनको लोभी होइन, तर तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गर्न सके भने तिनीहरूले डिक्कनको सेवा गरून् है। अब यहाँ स्त्रीको कुरा पनि छ है। स्त्रीहरू पनि यही बमोजिम गम्भीर, अर्काको बडफाइ नगर्ने, तर सबै कुरामा संयमी र विश्वासयोग्य हुनुपर्छ। अनि यो थुप्रै कुराहरू एउटा अगुवामा हुनुपर्ने कुराहरू एउटा पास्टरी पत्रहरू यो पहिला तिमोथी, दोस्रो तिमोथी, तितसको पुस्तकहरूमा चाहिँ हामीले पाउँछौँ है। अनि यो चाहिँ खण्ड हामीले धेरै अध्ययन गर्नु जरुरी छ र विशेष अहिले हामी यहाँ धेरैजना अगुवाहरू भएको छ। जवानबाट पनि थुप्रै भइसकेको छ, बालबालिकाहरूबाट पनि थुप्रै भइसकेको छ, हाम्रो दिदीबहिनी टिमबाट पनि भइसकेको छ र हामी दाजुभाइबाट पनि धेरै भइसकेको छ। हामी धेरै खुसी छौँ र अझै अब आउने दिनहरूमा हामी सबैजना मिल्यो भने प्रभुको काम अझै अगाडि बढ्नेछ है। गएको हप्तामा हाम्रो बाबु धीरजले प्रस्थान 18 अध्यायबाट पढ्नु भएको थियो होइन, मोसाको विषयमा। मोसाले चाहिँ 6 लाख इस्राएलीहरूलाई चाहिँ डोरायो। जब त्यो बिहान निस्क्यो भने बेलुकासम्म ऊ घरमा भात खान पनि आउन पाउँदैन। इस्राएलीहरूको त्यो झगडाहरू मिलाउनु, के के गर्नु, के के काम गर्नु, अनि त्यसरी मोसा चाहिँ त्यसरी घोटिएको थियो, त्यसरी घोटिएको थियो। अनि उसको ससुरा यित्रोले उसलाई यस्तो राम्रो सल्लाह दियो। अनि त्यही अनुरूप उसले चाहिँ एउटा त्यो समूहमा धेरै विभाजनको त 50, 100, हजारको एउटा नेतृत्वको नेताहरू बनाइदियो, अगुवाहरू बनाइदियो। अनि पछि गएर चाहिँ मोसालाई धेरै सजिलो भयो। अब मैले त्यही महसुस गरेको छु अहिले है। अब हाम्रो यो ठाउँमा पनि धेरै सजिलो हुनेछ, आशिष हुनेछ र हामीले अब योभन्दा अझै चौबल पचबल चाहिँ हामीले कामहरू गर्नेछौँ। आमेन। त्यसकारण हामी सबैजना प्रार्थना गरौँ, प्रभुलाई हामी धन्यवाद दिउँ र यो समय हामी प्रभुको हातमा राखौँ। अहिलेको यो सरकारको कुराहरू पनि छ, विभिन्न कुराहरू छ। हाम्रो मण्डलीहरू कुनै पनि त्यस्तो समस्या नआओस् भनेर पनि प्रार्थना गर्नुहोस् है। हाम्रो छिन्चुको एउटा मण्डलीको अलिकति टार्गेट छ, अब त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। अस्ति हाम्रो पाखन दाइले भन्नुभयो, त्यहाँको लागि पनि त्यहाँ मेयरसँग भेट्ने कुरा गर्नुभएको थियो। र त्यसरी भोलि हाम्रो यो क्षेत्रमा पनि त्यस्तो कुराहरू नआओस्, हामी प्रार्थना गरौँ। अनि प्रभुले चाहिँ हामीलाई यो ठाउँमा हामीले यति धेरै दुःख गरेर अनि मेहनत गरेर हामी यो ठाउँमा यो समय ठाउँमा पुगेको छ, भोलि यो सबै कुराहरू खतम हुन नपरोस् भनेर पनि तपाईँले प्रार्थना गर्नुहोस् है। त्यसरी नै आज यो समय विशेष आज यो वचनको खण्डले हामीलाई सिकाएको छ। हामी एउटा अगुवा भनेको चाहिँ एउटा लिडरसिप, अगुवाई गर्ने है, हरेक कुराहरू हुन्छ। हामी गाउँघरमा पनि अहिले त्यो एउटा समूह गठन गऱ्यो भने त्यहाँ अनि अध्यक्ष, सदस्य, अध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्य थुप्रै कुरा हुन्छ। अनि त्यसको बारेमा पनि छोटो सिकाएको हुन्छ। अध्यक्षको भूमिका के, कोषाध्यक्षको भूमिका के, सदस्य सचिवको भूमिका के होइन, त्यो सबै कुराहरू सिकाएको हुन्छ। र अब हाम्रो मण्डलीमा पनि त्यो कुराहरू हामी सबैले सिकेर अझै राम्रो कुराहरू हामी पछि गर्न सक्नेछौँ है। र अर्को कुरा, अब हामी चाहिँ केही समयपछि 6 महिना वर्ष दिनपछि यो ठाउँमा एउटा यो कमिटीमा पनि के हुनु पर्यो, सदस्य सचिवले पनि आफ्नो भूमिका निभाउन सक्ने हुनु पर्यो, कोषाध्यक्षले पनि त्यो कुरा रुपियाँ पैसा कुरा धेरै छ नि होइन, बाइबलमा यो भण्डारी कुराहरू छ नि, धेरै डरलाग्दो कुराहरू छ, जो तैँले यो कुराहरू गर्न सक्दैन। त्यसकारण भोलि तपाईँहरू मध्येबाट चाहिँ यहाँनिर एउटा यस्तो व्यक्ति खडा हुनु पर्यो, सचिवको काम गर्ने, कोषाध्यक्षको काम गर्ने होइन, यो सबै कुरा भयो भने अझै हामीलाई के हुन्छ, हल्का हुन्छ, आनन्द हुन्छ। अनि त्यस्तो भयो भने अझै राम्रो हुन्छ। हाम्रो पेन्टिकस्ट मण्डलीमा चाहिँ त्यहाँ एउटा टिम छ, कोषाध्यक्ष त्यहाँ दिदीबहिनी छ, अरू छ, मेरो सम्झी पनि हुनुहुन्छ। अनि त्यसरी चाहिँ उहाँहरूले एकदमै राम्रोसँग व्यवस्था मिलाउनु भएको छ। त्यसरी नै भोलिको दिनमा हाम्रो यो ठाउँमा त्यो एउटा व्यवस्थित हुनुपर्छ र त्यसको लागि तपाईँहरू आजदेखि नै यो अगुवाको काममा एउटा परिपक्व हुनको लागि यो जिम्मेवारीलाई हामीले जब लिइसकेपछि यसलाई हेलचारा गर्नु मिलेन है, यसलाई व्यवस्था गर्नु पनि मिलेन है। धेरै चुनौतीका कुराहरू आउँछ। तपाईँ एकदमै बिजी हुनुहोला, कोही कोही व्यक्तिले बोलाइदियो, अब म जान्न, म आउँदैन भन्यो भने के हुन्छ त्यहाँ है, आउँदैन। एकचोटि माथि शान्तिपुरमा हाम्रो परम विक छ नि, तिलाको बुढा क्या चिन्नुहुन्छ? तिलाको बुढा बिन्दुले चिन्छ। उसको एउटा लास्टमा जन्मिएको छोरा थियो नि, सियोन हो, सियोनतिर गइसकेको रहेछ। अनि उसलाई मन ऊ आएर आएन, तर उसले न्यु खोजेको के भन्दाखेरि अब यहाँ छोरा जन्मियो, अब आउनु पऱ्यो पास्टर भन्यो, ल ल ल कहिले जन्मियो, के भयो, अनि यस्तो यस्तो भयो भन्यो, म आउनु पऱ्यो भन्यो। त्यहाँ ठिक छ आज आउनु, भोलि आउँछौँ भने। त्यसपछि यही विषयमा खट्यो, ऊ चाहिँ चर्चै आएन है। अब उसलाई आउनु मन लागेकै थिएन है, ऊ कट्टर भइसकेको थियो। अनि त्यसपछि त्यो चाहिँ व्यक्ति अहिले त्यतै छ, त्यो उसको ताल पनि छँदैछ, सबै छ, त्यो चाहिँ त्यस्तै छ है। त्यसकारण भोलिको दिनमा कतिपटक हाम्रो अगुवाहरूको जीवनमा त्यस्तै कुराहरू भयो भने के हुन्छ, विश्वासी न्यु खोज्छ क्या, सानो कुरामा आइदिन भने अब उहाँ पास्टरको अवस्था पनि बुझ्दैन क्या, उसले भ्यायो कि भ्याइन कि के छ कस्तो छ त्यो सोध्दैन। अनि आउन पऱ्यो त आउन पऱ्यो, हुन पऱ्यो त हुन पऱ्यो। कतिजना व्यक्ति त्यस्तो पनि हुन्छ। अनि त्यसले गर्दाखेरि हामी यो सबै कुरालाई बुझेर अनि जानेर यो एउटा सेवा गऱ्यो भने, एउटा अगुवा काममा जिम्मा लियो भने त्यो चाहिँ राम्रो हुन्छ। यदि भएन भने त्यसै मुखले मात्र अगुवा भयो भने त भोलि गाह्रो हुन्छ, अनि सम्हाल्न पनि गाह्रो हुन्छ, त्यो काम सक्सेस पनि हुँदैन। त्यसले गर्दाखेरि आज हामी अगुवा कस्तो हुनुपर्छ भन्दाखेरि हामी अगुवाहरू चाहिँ एकदमै सेवा गर्ने व्यक्ति हुनुपर्छ, सेवक हुनुपर्छ। हामी ठुलो व्यक्ति भनेर होइन, हामी एउटा एकदमै एउटा दासको रूपमा हामी प्रभुको सेवा गर्ने छोराछोरी हुनुपर्छ। अनि त्यसरी गऱ्यो भने मात्रै हामी प्रभुको त्यो एउटा असल सेवकको रूपमा हामी खडा हुन सक्छौँ है। त्यसै कारण यो चाहिँ उदाहरण आज हाम्रो लागि छ। प्रभु येशू स्वयं आफै पनि उहाँले नै त्यो एउटा सेवा गर्नुभयो। म सेवा पाउनलाई होइन, तर म सेवा दिनलाई आएँ र धेरैको प्राणको सट्टामा मेरो आफ्नो प्राण अर्पण पनि गरेँ भनेर उहाँले चाहिँ भन्नुभयो। त्यसकारण आज तपाईँ र म त्यो सेवाको निम्ति आफ्नो जीवन पनि अर्पण गर्न सक्ने हुनुपर्छ है। त्यसकारणले आज यो समय हामी प्रभुलाई धन्यवाद दिन्छौँ। सेवकहरू, सेविकाहरू, हामी अहिले सानो सानो जिम्मामा हामी जुन कामहरू गर्दैछौँ, अब यो काममा हामी चाहिँ अझै बढ्दै जान सकौँ, अझै राम्रो हुँदै जाउँ। र हामीले यो कुरा सोचेको छ, अब हरेक महिनाको अन्तिम हप्तामा हामी एउटा मिटिङ पनि बस्ने, सबैबाट राय सल्लाह लिने, मैले मात्रै त्यो कुरा भनेको हुनुपर्छ, मैले मात्रै गरेको हुनुपर्छ भन्ने कुरा पनि नगर्ने। हामी सबैजना बसेर हाम्रो यो सेवालाई कसरी हुन्छ अगाडि बढाउने, फलाउने, फुलाउने, कहाँ के कमजोरी भइरहेछ, के कुराको आवश्यक छ, त्यो कुराहरू चाहिँ हामी एक आपसमा बसेर छानबिन गरेर प्रार्थनामा राखेर अनि त्यसरी हामी एक महिनाको त्यो कार्ययोजनाहरू गर्दै है हामी त्यो चाहिँ कार्यहरू गर्नेछौँ र त्यसरी अगाडि बढ्नेछौँ। त्यसकारण आज एउटा स्वतः रूपमा हामी संक्षेपमा अलिकति मैले तपाईँलाई यो अगुवाको कुरा मात्रै गरेको हो र अगुवा चाहिँ एकदमै यो महत्त्वपूर्ण छ है। तपाईँ म अब अगुवाको रूपमा हुँदैछौँ र हाम्रो धीरज बाबुले भन्दैछ भोलिको दिनमा हामी फुर्सद भएको बेलामा हामी एउटा अगुवापनको तालिम पनि यहाँ लिने भन्ने कुरा छ है। किनभने हामीलाई तालिम शिक्षक खोज्न पनि पर्दैन नि त, यहाँ कति असल छ, उसले चाहिँ धेरै हामीलाई सिकाउँछ, धेरै बाइबलको कुराहरू थाहा छ र हामी बाहिर अगुवा खोज्न जान पनि पर्दैन। र अब हाम्रो यो जवानको सङ्गति पनि अब यो विविध कारणले गर्दा हुन सकेन, सायद अब यो असारकै महिना हामी अब यो एसएलसीको जुन पूरक लागेको विद्यार्थीको सक्यो भने हामी त्यो चाहिँ कार्यक्रम पनि तुरुन्तै गर्छौँ र प्रार्थना गर्नुहोस्। हाम्रो जुन निरन्तरतालाई हामी दिइरहनेछौँ अनि त्यसको लागि पनि तपाईँले प्रार्थना गर्नुहोस्। र आज यो समय हामी यो वचनलाई यहीँ राखौँ र प्रभुले हामी सबैलाई यो अगुवाको रूपमा उहाँले हामीलाई चुन्नु भएको छ, एउटा कमिटी निर्माण भएको छ। र अब आफ्नो जिम्मालाई त्यो जिम्माप्रति तपाईँ समर्पित हुनुहोस् है। तपाईँ एकदमै समर्पित हुनुभयो भने त्यो चाहिँ कुरा असल हुन्छ है। अनि हामी सामुएलको पुस्तकमा हामी पाउँछ नि, एउटा हन्ना भन्ने व्यक्तिले अनि प्रभुलाई भनेछ नि 1 अध्यायको 11 पदतिर, यदि तपाईँले मेरो प्रार्थना सुन्नुभयो, तपाईँले मलाई एउटा छोरा दिनुभयो भने म त्यो छोरालाई तपाईँकै निम्ति समर्पण गर्नेछु भनेछ नि त, होइन? म मन्दिरमा लगेको छ नि दुध छुटाउने बित्तिकै। अनि त्यसरी नै तपाईँ र म के हुनु पर्यो, यो आफ्नो जिम्मेवारी कामप्रति पनि समर्पित हुनु पर्यो, प्रार्थना गर्नु पर्यो। अनि त्यसरी मात्रै हाम्रो सबै कुरामा सफलता हुन्छ, आशिषमय हुन्छ है। त्यस कारण प्रभुलाई धेरै धन्यवाद छ। यो समय हामी वचनलाई यहीँ राखेर हामी प्रार्थना गरौँ छोटो। आउनुहोस्, हामी धन्यवाद चढाउँ। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँ जिउँदो परमेश्वर, तपाईँ सर्वशक्तिमान दयालु प्रभु हुनुहुन्छ। म तपाईँको नाउँमा यति बेला प्रार्थना गर्छु प्रभु, आजको दिन तपाईँले हामीलाई यो मण्डलीमा डोर्याउनु भयो। हामी सबैजना मिलेर तपाईँ प्रभुको आराधना गऱ्यौँ। तपाईँको वचनहरू, भजनहरू सबै कुरामा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो। प्रभु, हामी धेरै धन्यवाद चढाउँछौँ। आज एउटा अगुवाको विषयमा हामीले यो वचनबाट सुनेको छ। अनि कस्तो व्यक्ति अगुवा हुन्छ? ओ प्रभु, आज तपाईँको यो वचनले भन्छ, आज तपाईँ येशूमा एउटा सेवकको रूपमा, दासको रूपमा हुनुपर्छ। ऊ एउटा ठुलो व्यक्ति हुनु हुँदैन, म एउटा घमण्डी हुनु हुँदैन, म ठुलो व्यक्ति हो अरूले गर्नुपर्छ होइन। तर आज तपाईँको निम्ति एउटा त्यो सेवकले नै त्यो सेवा गर्नुपर्छ भन्ने कुरा आज तपाईँको वचनबाट हामीले सुनेको छ, पढेको छ। प्रभु, तपाईँले योमा प्रशस्त आशिष दिनुहोस्। हामी जति पनि हाम्रो मण्डलीमा यो जवान बालबालिका दिदीबहिनी हाम्रो मण्डलीको टिममा यो एउटा भएको छ प्रभु, यो सबै कुरामा तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्, सहायता गर्नुहोस् भनेर हामी तपाईँसँग प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, आजको यो सेवामा तपाईँले हामीलाई सहायता गर्नुभयो। यो सबै कुराको लागि तपाईँलाई हाम्रो हृदय खोलेर धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँको महिमा भएको होस् प्रभु। यो छोटो बिन्ती येशू प्रभुको नाउँमा, आमेन।